8 वर्ष खाडीमा दुःख गरेर कमाएको पैसा फिर्ता गर भन्दै सिन्धुलीका एक युवक फेरि सामाजिक सञ्जालमा आएका छन्। उनले जापानमा रहेकी आफ्नै श्रीमतीलाई पैसा फिर्ता गर्न भनेका हुन्। अहिले दुबईमा रहेका यी युवकले जापान पुगेर सम्पर्कविहीन भएकी श्रीमतीलाई सम्पर्कमा आएर पैसा फिर्ता गर्न चेतावनी दिएका हुन्। जापान जान आफूलाई माध्यम बनाएर खर्च गरेर जापान पुगेपछि आफूलाई छाडेको भन्दै युवती लक्षित विशेष भिडियो बनाएका छन्।
नमस्कार, मेरो नाम युवा विक्रम कार्की, सिन्धुली जिल्ला कोलन्चोक गाउँपालिका ग्वाल्टार। हाल म अहिले कुवेतमा छु र भर्खर आएको 6 महिना भयो। र मैले जुन यो भिडियोमा मेरो आफ्नो जुन पैसा हालेको, व्यक्तिगत पैसा हालेको र मैले आफ्नो क्यास दिएको जुन जति छन् मेरा आधारहरू जुन जति छन् मैले पुर्याउन सक्नेहरू मैले हालिदिएको छु सामाजिक सञ्जालमा। र हजुर जहाँ भए पनि कति दिन लाग्छ कन्ट्याक्ट गर्नुहोस् र पैसा रिटर्न गर्नुहोस्, साउ र ब्याजसहित रिटर्न गर्नुहोस्। होइन, तपाईँले बौला कुकुरलाई त चलाउनु नै भयो, बौला कुकुरलाई चलाएपछि बौला कुकुरले टोक्छ नै अवश्य, चाहे त्यो जमिनमा होस् चाहे पतालमा होस्, कहीँ पनि छोड्दैन, टोकेरै छाड्छ। र म उही मान्छे हुँ जुन हजुरले म माथि गर्नुभएको व्यवहार गर्नुभयो र त्यही व्यवहारलाई म प्रमाणित गर्न आएको छु। र हजुरले कन्ट्याक्ट गर्नु भएन भने हजुरलाई जिन्दगीभर लाइफभरि मैले हजुरलाई बदनामी नै गर्छु, किनकि मेरो 8 सालको खाडी मुलुकको 42 डिग्री घाममा काम गरेको पैसा प्लस मेरो लाइफ यसरी डामाडोल गरिदिनु भयो, त्यसरी नै हजुरको बाचुन्जेल डामाडोल गर्छु। या पैसा रिटर्न गर्नुहुन्छ साउ ब्याजसहित र आफ्नो बाटो अलग गर्नुहुन्छ र बाटो छुटाइदिनु हुन्छ भन्ने म हजुरको केही गर्दिनँ। यदि गर्नुहुन्न भने मैले आफ्नो मिसन चालिसकेँ, यो बिचमा कसैले रोक्ने बाधा आउलान्, मैले कुनै हालतमा रोक्ने छैन, किनकि मैले गल्ती गरेको छैन। म एक छेत्रीको छोरो भएर म पछि हट्नेवाला पनि छैन, चाहे त्यो जमिनमा होस् चाहे पतालमा होस् चाहे जहाँसुकै होस्। लास्ट अवस्थामा भिडियो बनाएको हो र मैले हजुरलाई फेसबुक मार्फत हरेक मार्फत म्यासेज गर्दा म्यासेज रिप्लाई नगर्ने या जापानमा गएर बिहे गरे होला, सायद कोही बसे होला, केही गरे होला, त्यो मलाई थाहा भएन। किनकि आफ्नो घर परिवारको लागि कि यस्तो हालेपछि आउनुपर्छ र गर्नुपर्छ, कसैसँग पैसा लिएको छ भने तिर्नुपर्छ भन्ने अठोटको साथ तपाईँ हिँड्नु भएन कि अर्काको पैसा खाने यसको होस्, जसको यसले बोल्दैन, यसले केही गर्दैन, यसको केही छैन। ए बाबा मेरो केही छैन, कोही छैन त सामाजिक सञ्जाल त थियो नि, सामाजिक सञ्जाल मार्फत त हजुरको लाइफभरि केही कुराहरू त मैले बोल्न पाएँ कि बोल्न पाइनँ? यसमा नि रोकता लगाउन सक्नुहुन्न कि कानुन हजुरले हातमा त लिएर हिँड्नुभएको छैन नि। हातमा लिने दुस्वास गर्नुभएछ भने त एकदम सरासर झुटै गर्नुभयो। या पैसा मलाई अवश्य चाहिन्छ, साउ र ब्याजसहित पैसा चाहिन्छ र मेरो बाटो खुलाइदिनुपर्छ, किनकि मसँग लुट्नको लागि जापान पुग्नको लागि त बिहे गर्नुभयो या पुगेपछि छोडिदिनु भयो या के भयो, यही नै भयो। यही गर्नु थियो त पहिला किन लियो, नलिएको भए हुन्थ्यो। या पहिल्यै चाहिँ यत्रो लङ टाइमसम्म झुलाएर कि डिभोर्सै गर्नु थियो भने त पहिल्यै गर्नु पर्थ्यो। लाइफ ड्यामेज, कसैको लाइफ ड्यामेज गरेर लास्टमा आएर पनि तपाईँले बाटो खुलाउनु भएन। त्यही कारणले मैले यो भिडियो पोस्ट गर्दैछु र यो मिसन मैले चालिसकेँ। यो बिचमा बाधा अवरोध आए पनि मैले छोड्नेवाला छैन। म चाहे त्यो पानीमा होस् चाहे जमिनमा होस् चाहे जहाँसुकै होस्, तर मैले छोड्ने अवस्थामा छैन, किनकि हजुरले मलाई चलाइसक्नुभयो। चलाएपछि कुनै हालतमा मैले छोड्न पनि छोड्दिनँ र के गर्नुपर्छ के गर्नु पर्दैन त्यो म पनि राम्रोसँग थाहा छ, म पनि जिम्मेवार मान्छे भइसकेँ। मैले पनि 7-8 वर्ष खाडीमा खटिसकेँ र कहाँ के हो भन्ने मैले पनि बाहिरको वातावरण बुझिसकेँ। त्यहाँ नेपालमा गएर कसैलाई पैसा दिन्छु या घुस खुवाएर म आफ्नो बनाउँछु भन्ने दुस्साहस गर्नुभएको छ या त्यो सरासर झुटै होला, या अहिलेको जमानामा पहिलाको जस्तो नेपाल छैन र नेपालको कानुन पनि त्यस्तो छैन। कानुन सबैलाई बराबरी लाग्छ, चाहे त्यो केटा होस् चाहे केटी होस्, गल्ती गरेको छ भने मलाई पनि हालुन्, मलाई जस्तो सजाय दिनुहुन्छ म दिन्छु। मैले गल्ती गरेको छु, म सजाय भोग्न एकदम तयार तत्पर छु। र केटीले गल्ती गरे या बुढीले पैसा बुढाको खाने या फेरि डिभोर्स गर्ने, अर्कोसँग बिहे गर्ने फेरि डिभोर्स गर्ने, यो कहानी पनि सुनेको छ, सामाजिक सञ्जालबाट आएछ। त्यसैमा चाहिँ तपाईँ पनि पर्नुभयो कि मसँग पैसा लिएर जापान गएर पुगेर मैले हुर्काएँ, बढाएँ, पढाएँ, सानोमा बिहे गरेर अहिले आएर यो अवस्थामा मलाई पुर्याइदिनु कहाँसम्मको यो के हो? यो न्याय मरेको देश होइन, न्याय छ, तर तिमी जस्तो उर्मिला अधिकारी कार्की जस्तो मान्छेले गर्दाखेरि, यस्तै केटीहरूले गर्दाखेरि हाम्रो देश यसरी बिग्रेको हो, नत्र बिग्रिने थिएन। विदेशमा पनि म खटेर दुनियाँ नियम कानुन कस्ता कस्ता कानुनसँग लडेर कस्ता कस्ता कानुन मानेर हिँडेको मान्छे हो। जहाँ मलाई भन्नुहुन्छ यसले रक्सी खायो, यस्तो गरो, बौलायो, रक्सी खाएर यस्तो गरो। जे एउटा हो, मलाई अप्ठ्यारो परेको छ, चोट परेको छ भने मैले बोल्छु, म आवेशमा आएर पनि बोल्छु कि त्यसले जाँडै खायो हुनुपर्छ कि म तलै गिरेको हुनुपर्छ, त्यो मलाई गिराउनै पर्छ। मैले लास्टमा के भन्छु भने मेरो पैसा ब्याजसहित रिटर्न होस्, कन्ट्याक्टमा आउनुहोस्, रिटर्न गर्नुहोस्। यदि गर्नुहुन्न भने मलाई जुनसुकै चरित्र हत्या लाओस् या केही लाओस् या ज्यान गएर मुद्दा केस लागोस्, म एकदम आनन्दको साथ मैले गल्ती गरेको छु, म आफै झुकेर अदालतमा, आफै पुलिस चौकीमा, आफै कहाँ जानुपर्छ, कुन कोर्टमा जानुपर्छ, म आफै गएर त्यहाँ बोल्छु र मैले सजाय भोग्छु। या मैले यो गरेको यो मेहनतको पैसा, यो मैले गरेको मेहनतको पैसा मलाई चाहियो, बास यति हो मैले भन्ने। यहाँभन्दा हजुरले दिनु भएन, कन्ट्याक्टमा आउनु भएन नि, हजुरलाई म गाली गलेज हरेक कुरा गरेर म बेइज्जत गरिदिन्छु।
परदेशमा पसिना बगाएर कमाएको 25 लाख बराबरको रकम लगानी गरेर जापान पठाएकी श्रीमतीले जापान पुगेपछि उनलाई डिभोर्स दिएका हुन्।
उर्मिला अधिकारी कार्की, सिन्धुली जिल्ला, गोलन्चोर, ग्वाल्टार। तँलाई मैले एकदम इज्जत साथ कन्ट्याक्टमा आउन भन्ने, तैँले भिडियो हेरिस्, तँसँग पुगो, तँ आइनस्, या तेरो बुढो थियो या कोही थियो, तैँले बोल्न सकिनस्, के हो मलाई थाहा छैन, प्लिज कन्ट्याक्टमा आउन भनेर मैले भन्दै, ठिक छ? तँलाई मैले राम्रो मुखले भने कन्ट्याक्ट नम्बर दिँदाखेरि पनि आइनस् त, होइन? अब तँलाई के गर्नु मैले? तँ बस्ने ठाउँको नाम लोकेसन ट्याग गरिदिएर हालिदिउँ, या तैँले पढ्ने स्कुलको नामको लोकेसन गरेर हालिदिउँ कि यसलाई केही थाहा छैन भन्ने जस्तो। तँ बसेको ठाउँको लोकेसन, तँ बस्ने ठाउँ, तैँले काम गर्ने ठाउँ र तैँले पढ्ने स्कुल सबै मसित लोकेसन छ। फेरि निकाल्देला तँलाई जापानबाट, रेस्ट्रिक्टेड गर्देला। मैले जापानिज भाषामा पनि ट्रान्सलेट गरेर हाल्न सक्छु। यो होइन कि यो लाटो छ केही गर्न सक्दैन भनेर। तँलाई मैले राम्रो इज्जत साथ भनिरहेको छु, कन्ट्याक्टमा आऊ, त कन्ट्याक्टमै नआउने, मेरो लाइफ 8 वर्षदेखि बर्बाद गरिदिने। अब मैले पढाउनु पर्ने, तँलाई मैले खिलाउनु पर्ने, लास्टमा डिभोर्स गर्नुपर्ने या फाइनल नगर्नुपर्ने, पैसा खानुपर्ने कि नबस, तेरो लाइफ हो, तँ जी आफ्नो तरिकाले जी, तर मेरो पैसा रिटर्न गर। 8 सालको मैले पैसा कति दिएँ तँलाई, 8 सालको मेरो जीवन लाइफ कसरी ड्यामेज गरिस्, सब त बिहोर्नु पर्छ नि तैँले। तैँले कुनै सल्लाहबाट घर परिवारबाट कसैलाई मलाई मिलाएर यो हो यस्तो हो भनेर कुनै चौकी गइस्, गाउँपालिका गइस्, वडामा गइस्, मान्छे भेला पारिस्, डाइरेक्ट अदालतमा हालिदिस् होइन? हाल्दा केही भएन, तर मलाई कुनै सूचना न मेरो मसँग आयो, न मेरो घर परिवार आयो, न मेरो दाइ आयो, न दिदी आयो। तैँले जाने बेला नि मलाई जापान जाँदाखेरि म यो तारिकको जान्छु भनेर तैँले नक्कली टिकट देखाएर त 2 दिन अगाडि उठ्दिस्। त्यो मेरो दाइ थिएन, दिदी थिएन, तर त्यहाँ एयरपोर्ट छोड्न आउँथेन, तेरो परिवार त आयो सबै, त्यो थाहा भयो तँलाई। तर मलाई झुक्काएरै त्यहीँबाट तैँले गल्ती गरिस् र गएको तँ गएको 1 महिनापछि तैँले तेरो रुम देखाइनस्, रुममा साथीहरू बोल्थे, को बोल्या देखा भन्दा तैँले त्यो पनि देखाइनस्, रुममा बोल्न मिल्दैन भन्थिस् र फोन अनलाइनको अनलाइनै आउँथिस् त। तेरो मैले सबै खोलिदिन्छु, त आइनस् नि अनलाइनमा, इज्जत साथ इमान्दारीको साथ गर्दाखेरि आइनस् नि। त हेर्दै जा, तँ बस्ने ठाउँ, तैँले काम गर्ने ठाउँ, तैँले पढ्ने स्कुल सबै मैले ट्याग गरेर हालिदिन्छु। मैले इज्जत साथ भन्दाखेरि नमान्ने होइन, इज्जत साथ भन्ने नमान्ने यस्तो कुन के हो यो? यो के कानुन हो? यो कानुन त सबैलाई लाग्दैन र? सबैलाई लाग्छ होला कि यो बिजनेस गरे हो कि एउटासँग बिहे गर्ने डिभोर्स गर्ने ठाउँमा पुगेपछि पैसा कमाउने, फेरि अर्कोसँग बिहे गर्ने फेरि डिभोर्स गर्ने, यो बिजनेस गरे हो कि? यसलाई त बिजनेसै भनिन्छ, किनकि यस्ता घटना घटेको हामीलाई पनि थाहा छ, देखाएको छौँ, भोगेका छौँ। म जति मलाई दबाउँछ नि म त्यति स्ट्रङ भएर निस्किन्छु। यो होइन कि त नसोच यसले केही गर्न सक्दैन यस्तो उस्तो। ए बाबा, कानुन त छ नि, सामाजिक सञ्जाल त मेरो हातमा छ नि, मैले के गर्न सक्दिनँ? तेरो बेइज्जत गर्न सक्दिनँ कि तँसँग पैसा उठाउन सक्दिनँ कि? मैले तँलाई राम्रोसँग एकदम इमान्दारीको साथ भनेको, जिउँदो लास बास, तेरो शरीरमा एउटा सास छ, एउटा अङ्ग छ, तर कुनै केही बन्न लायक बनाउने छैन। यदि त कन्ट्याक्टमा आइनस् भने मैले यो भिडियो हाल्छु, यो भिडियो मार्फत पनि त मेरो कन्ट्याक्टमा आइनस् भने, या टाइम मिल्दैन हरेक तेरो बहाना हुन्छ होइन, काम गर्ने खाने खाने टाइम हुन्छ, ए टोइलेटै बस्ने टाइम हुन्छ, ए भिडियो कल नगर अडियो कल गर्न त सक्छस् तैँले। तर खोइ तँसित पुग्दा यो कुरो सुन्दा तेरो साथीले देखाउँदा पनि त आइनस्। अब के गर्ने? मैले यो मिसन बिचमा रोक्दैन, बास सक्यो जे। अब के वार कि पार, यो गरेरै छोड्ने हो। मैले यो होइन कि यस्तो हाल्छ, अस्ति नै कुनै बेला मैले लेखेर हालेको थिएँ, याद होला, हेक्का होला या सेफ होला। आज मैले प्रमाणसहित आएको छु र अझै पनि मैले धेरै पैसा हालिदिएको छु। त्यहाँबाट मैले धेरै ठाउँबाट हालेँ, म धेरै देश पनि घुमेँ। त्यहाँबाट मैले त्यो पेपर मैले राखिनँ, आफ्नो बुढी हो भन्ने मैले पुरो विश्वासको साथ दिएँ होइन। त्यो पेपर मैले पछि जाँदाखेरि कोही बैङ्क जलेछ या त्यो बैङ्कको कोही बन्द भयो, मैले हाल्न सकिनँ। मैले धेरै ठाउँबाट हाल्ने र घर जाने मान्छेसँग पनि मैले उसलाई सब पैसा दिएर उनीहरूको नामबाट पनि क्यास पनि हाल्थेँ र घर परिवारबाट ल्याएर तँलाई क्यास दिएको पैसा। तर मैले इमान्दारीको साथ भन्छु, हेर, इमान्दारीको साथ भन्छु, यही मैले बोलेको भाषा फेरि जापानिज भाषामा नहोस् र तेरो बस्ने ठाउँ, त काम गर्ने ठाउँ, तेरो स्कुल सबै ट्याग नहोस्, त बस्ने ठाउँको मात्र ट्याग छ अहिलेसम्म। इन्टरनेटको जमाना हो, सबै कुरा पुग्छ, सबै ठाउँमा सबै कुरा थाहा हुन्छ। किनकि मैले मेहनत गरेर कमाएको पैसा हो। आज मैले त्यो ठाउँमा तँलाई त्यस्तो गरिदिएँ मेरो पनि होला भनेर गरेको, आज मलाई यो अवस्था पुगेको छु। म मर्नु न बाँच्नु अवस्थामा के गरी पुगेँ, कसरी पुऱ्याइस्? आज म जुन अवस्थामा पुगेँ, हरेकतिरबाट गोला बारुद आइरहेछ। तँलाई पनि थाहा होला, विश्वयुद्ध चर्किँदैछ, हानिरहेछ, मर्छु कि बाँच्छु मलाई पनि थाहा छैन। म मर्छु कि बाँच्छु मलाई थाहा छैन, तर मेरो लाइफ तैँले यसरी गरिस् त तेरो लाइफ पनि मैले सहज तरिकाले जिउन दिने छैन। यो मैले जुन मान्छु यो धर्म, मैले जुन मान्छु मन्दिर, त्यसको कसम खाएर भन्छु, तँलाई सहज तरिकाले म बाँच्न दिन्न। कहाँ जानुपर्छ, के गर्नुपर्छ म गर्छु, म तयार हो। र तँलाई मैले इज्जत साथ गर्दाखेरि त कन्ट्याक्टमा आइनस्। अब हेर्दै जा, अबका दिनपछि भिडियो कस्ता आउँछन् र तेरो हालत कस्तो हुन्छ।
आफूलाई धोका भएपछि लगानी लागेको रकमको ब्याजसहित चुक्ता गर्न भनेका छन्। यदि आफूले पैसा फिर्ता नपाए जिन्दगीभर न्यायको लागि लड्ने र उनको बदनाम गर्ने समेत कडा चेतावनी दिएका छन्।
यस कारणले मैले भिडियो बनाएर हाल्दैछु कि हजुरले मलाई डिभोर्स गरेर अदालतमा पेस गरेर या मेरो पैसा लगेर उल्टो मागेर या पैसा पठाइदिए होइन भनेर मलाई हरेक बहाना बनाएर अदालतमा हाल्नुभएको छ। सिन्धुली जिल्ला गोलन्जर गाउँपालिका ग्वालटार। हाल उहाँ जापानमा हुनुहुन्छ, म कुवेतमा कार्यरत छु। उहाँले मलाई डिभोर्स हालेर धेरै लङ टाइमसम्म मलाई झुकाएर र मलाई अलग हुन नदिएर या बस्ने भए बस्नुहोस्, नियम कानुनले के माग्छ गर्नुहोस् भनेर घर परिवारतिर पनि कुरा राख्दाखेरि पनि उहाँले चासो नदिएपछि र मैले यो भिडियो बनाउन बाध्य भएको हो। म कतारको खाडी मुलुकमा 16 घन्टा ड्युटी गरेर कमाएको पैसा हो, मैले बिल सहित पेस गर्नेछु। र हजुर कन्ट्याक्टमा आएर के गर्ने हो या डिभोर्स दिनुहोस्, डिभोर्स हाल्नु नै भएको छ र हालेर आफ्नो एड्सको जिन्दगी जापानमा गएर जिरहनु भएको छ, नेपालमा नआउने जापानमा बिहे गर्नुभयो के गर्नुभयो त्यो मलाई थाहा भएन। र मैले यही भिडियो मार्फत हजुरसँग पुगोस्, हजुरको कुनै परिवारसँग पुगोस् र मसँग कन्ट्याक्टमा आओस् र फाइनल ऊ तिमी अर्को बाटो म अर्को बाटो जाने वातावरण मिलोस्, होइन भने हजुरको चरित्र हत्या गर्नलाई मलाई कुनै आइतबार चाहिँदैन। किनकि चरित्र हत्या गरेर खाएको पैसा मेरो पैसा मैले उठाउनको लागि मैले साउ ब्याजदेखि आजभन्दा 7 साल पुरानो पैसा ब्याजदेखि म हजुरसँग उकास्न तयार छु, किनकि उकासेर छोड्छु र जति हजुरले पाउनुपर्ने हो नियम कानुनले जति दिन्छ त्यसको लागि म दिन तयार छु। यही भन्न चाहन्छु। हस् त हजुरको घर परिवारमा या कोही सदस्य कोही मिल्नुभयो भने आउनुहोस्, एक दिनको लागि आउनुहोस्, एक दिनको लागि हजुरलाई म केही भन्दिनँ, कसैको बदनाम गर्दिनँ। र आउनु भएन या कन्ट्याक्ट गर्नु भएन, भिडियो हेरेर नि आउनु भएन भने मैले सामाजिक सञ्जालमा हजुरको परिवारसँग मेरो दुश्मनी छैन। जुन गाउँका अलिअलि बाटा टाठाले बढाइ चढाइ पारेर हाल्यो होला भिडियो, त्यो केही लेखेर अदालतमा पेस गरे होला र उनीहरूले नि यो भिडियो देखोस् र उनीहरूले नि केही बोलेर प्रतिक्रिया दियोस् या मसँग कन्ट्याक्टमा आओस्। र जुन उसले मेरो आफ्नो लाइफ ड्यामेज गरिदिए, जसले मेरो आफ्नो मेहनतको परिश्रमको पैसा जापानमा गएर तँलाई लान्छु, तँलाई यहाँ गर्छु उहाँ गर्छु भनेर ऊ गएर मेरो 25 लाख रुपियाँ चाहिँ उसले पैसा खाएर र मसित प्रमाणसहित छ र उसले यस्तो पैसा मेरो खाएर अहिले डिभोर्स हालेर र ऊ नआउने र ऊ नआएपछि त एउटा मैले उसको घर परिवारतिर भन्दा नि केही सुनवाई नभएपछि म बाध्य भएर सामाजिक सञ्जालमा उसको लागि र यो उसम्म पुगोस् कि म जस्ता हजारौँ युवाहरूलाई यसले यस्तो विचलित नपारोस्, म जस्तो हजारौँ केटाहरूलाई फसाएर यस्तो नगरोस्। र यो केटी जुन हजुरहरूले देख्नुहुन्छ, यो केटी सिन्धुली जिल्ला गोलन्चर गाउँपालिका देउराली टार निवासी खोला गाउँकी केटी हो। यो मान्छेको नियत राम्रो छैन, हजुरहरू बच्नु होला। यो मान्छेले यस्तै तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर दुनियाँलाई फसाउने या दुनियाँको पैसा लुट्ने या आश्वासन देखाएर लुट्ने र आफ्नो ठाउँमा पुगेपछि डिभोर्स गर्ने या डिभोर्स गरेपछि अल्झाइदिने या केटी सिन्धुली जिल्ला गोलन्चोर गाउँपालिकाको देउरालीटार खोला गाउँको केटी हो र म त्यही निवासी हल्का अर्तिर गाउँको मान्छे हो। एउटै गाउँको मान्छे भएर यति धोका दिएर आश्वासन देखाएर मसँग पैसा लिएर मेरो पैसा खाएर लुटेर र अदालतमा मुद्दा हालेको छ कि मैले पैसा तैँले पठाइदिएको थिएनस्, जहाँ रक्सी खाएर यस्तो मलाई व्यवहार गर्थिस्, म खाडी मुलुकमा त्यत्रो खटेर मैले त्यसको लागि मैले पैसा पठाइदिएन, राम्रै होस् मेरो बुढी होस् भनेर मैले राम्रोको लागि मैले त्यति खर्च गरेर यसलाई त्यहाँसम्म पढाएर त्यहाँसम्म पुऱ्याइदिएँ। अहिले यसले डिभोर्स हालेर मलाई अत्याइरहेको छ। मैले उसको घर परिवारतिर नि भने कि बाटो मलाई दिनुहोस्, एउटा खुल्ला गरिदिनुहोस् कि बस्ने भए ऊ बस्छ, नभए जाने भए जान्छ, नियम कानुन हिसाबले के माग्छ म त दिन तयार छु, यो हामीलाई अलग गराइदिनुहोस्, बस्ने मन भए बस्ने, नभए अलग जाने, आफ्नो आफ्नो बाटो खुल्छ। बाटो खुलेपछि यो केटीलाई मैले केही गर्ने थिइनँ, किनकि बाटो खुलाइदिए उसले पाउने हिसाबले पाउँथेँ। तर यसले मलाई आश्वासन देखाएर मसँग पैसा लुटेर खाएर र अदालतमा मुद्दा हालेर कि यसले पैसा नपठाइदिएको, यसले पैसा पठाएन, यसले पैसा हालेको छैन भनेर यो निच आइमाईले यो भनेको व्यवहारले गर्दाखेरि मैले प्रमाणसहित, मैले उसको नाम हालेको प्रमाणसहित, डेटसहित र बैङ्कको नामसहित मैले पेस गरिरहेको छु। र यो केटीसम्म कुनै केटाहरू यस्तो फस्नु भएको छ या जापानमा नगयो भन्ने ठाउँमा बस्छ, यो जापानमा छ अहिले, यसको 7 वर्ष भइसक्यो, घर आएको छैन, त्योसँग यो भिडियो पुगोस्। र हाम्रो नेपाल सरकारको कानुन के छ भन्दा केटीलाई उ गर्ने, यो पनि हेरोस् कि उसको चरित्र हत्या किन भयो र कसरी भयो र किन गरियो, र छोरा मान्छेको चरित्र हत्या किन, उसले चरित्र हत्या किन हुँदैन कि 8-8 वर्ष 9-9 वर्ष बिहे गरेर तर लान्छु पाल्छु यस्तो गर्छु उस्तो गर्छु भनेर मेरो 25 लाख रुपियाँ लुटेको त्यो कसले दिने? त्यस्तो कानुन बन्नु पर्यो। र यो जस्तो चुतिया, यो घटिया आइमाईले अरू केटालाई नै कसैलाई फसाउन सक्छ यसले। र तपाईँहरू कता नगयो भन्ने ठाउँमा बस्छ, सचेत रहनुहोला, यो केटीसँग दूर रहनुहोला, यसले अरूसँग यस्तो ठग्छ। त्यही भएर मैले सचेतना गराएको, किनकि हामी जस्ता सिधा सोझा केटाहरूलाई फसाउँदै पैसा लुट्दै खाँदै या अर्कोसँग फेरि बिहे गर्ने होला, फेरि उता नै लुट्ने होला। त्यही कारणले अरूको जिन्दगी यस्तो यसले नगरोस्। मलाई त बिगारी बिगारी मेरो सर्वनाशै बिगारे। र एउटा